सबैलाई।
आराम हुनुहुन्छ।
बिक्रम।
अब हामी एकदमै छोटो कार्यक्रम गर्दैछौँ। यो र्यालीमा सहभागी सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र्यालीमा सहभागी सवारी साधनहरूलाई व्यवस्थित ढङ्गले राखिदिनको निमित्त हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
तपाईँलाई सर्वप्रथम सम्पूर्ण पोखरेलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूकै मायाले गर्दा म आज नेपाल आइडलको फाइनलसम्म पुग्न सफल भएको छु। सम्पूर्ण पोखरेलीहरूलाई धेरै धेरै धन्यवाद। यसका लगायत जुन मेरो लागि सहयोग गर्ने भनेर समिति बनेको छ, मेरो आदरणीय गुरु, मेरो घर परिवार मनकुमार दाई लगायत जो पनि संलग्न हुनुहुन्छ यो समितिमा र सम्पूर्ण टिम हजुरमा र सम्पूर्ण पोखरेलीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म हजुरकै साथ सपोर्ट र मायाले गरेर म नेपाल आइडलको फाइनलसम्म पुग्न सफल भएको छु र आशा गरेको छु यही साथ, हजुरको साथ सपोर्ट र मायाले गर्दा हजुरको साथ सपोर्ट र मायाले गर्दा म अझै अगाडि बढ्नेछु भन्ने मैले विश्वास पनि लिएको छु र आशा गरेको छु यो साथ, यो सपोर्ट, यो मायाले निरन्तर रूप लिनेछ। र म फेरि पनि आभारी दिन चाहन्छु सम्पूर्ण व्यक्तित्वज्यूहरू जो मेरो यो जिताउ अभियानमा संलग्न हुनुहुन्छ।
म विक्रमले गीत आउनुभन्दा अगाडि एउटा परिचय राख्न चाहन्छु। विक्रमको बुवा हुनुहुन्छ, एकचोटि हात हल्लाइदिनु होला। विक्रमको मम्मी हुनुहुन्छ, अलि अगाडि आएर हात दिनु होला। मम्मीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। विक्रमको गुरु हुनुहुन्छ नवराज गुरु, thank you. विक्रमको बहिनी पनि हुनुहुन्छ, बहिनी विक्रमको बहिनी हुनुहुन्छ, उहाँ चाहिँ विक्रम हुनुहुन्छ, thank you. एउटा स्थायी, thank you. सुरु कुरा सुन्छु नाना।
र फेरि पनि भन्न चाहन्छु, गएको एपिसोडमा नै हजुरले देख्नुभयो होला, म सधैँ बटममा परिरहेको हुन्छु। तर मलाई हजुरको धेरै साथ सपोर्ट र मायाको धेरै खाँचो छ। पहिलेको सिजन झैँ यसपालि पनि पोखराबाटै हुनुपर्छ भन्ने सम्पूर्ण धेरैले विश्वास गरेको छ। सो यो विश्वास कायम रहन्छ भन्ने मैले मेरो एउटा कुरा रहेको छ। सो मलाई प्लिज भोट गर्नु, साथ सपोर्ट र माया गर्नु, किनकि हजुरको साथ सपोर्ट र मायाले नै म धेरै अगाडि बढ्नेछु। धन्यवाद। र हजुरको अगाडि अब सधैँ हजुरले टिभीमा मात्रै देख्नुभएको छ मैले गीत गाएको। सो आज म सानो टुक्का हजुरको अगाडि गाउँदैछु। सरी, कसरी सुरुवात गर्नु अब? लैजाछ रे मेरो खबर, खै त आवाज? लैजाछ रे मेरो खबर, जहाँ होला उसको सहर, लैजाछ रे मेरो खबर, जहाँ होला उसको सहर, लैजाछ रे। र मैले धेरै विश्वास गरेको छु हजुरले मलाई धेरै साथ सपोर्ट र माया दिनुहुन्छ भनेर, र मलाई अझै अगाडि हजुर, र मैले धेरै विश्वास गरेको छु हजुरले मलाई धेरै साथ सपोर्ट र माया दिनुहुन्छ भनेर, किनकि म अहिले हजुरकै साथले गर्दा म टप 4मा अर्थात् नेपाल आइडलको फाइनलसम्म पुग्न सफल भएको छु। यो हामी सबै सम्पूर्ण पोखरेलीको जित हो। र अझै थोरै कदम छ, हजुरले मलाई यसको लागि हजुरले मलाई धेरै साथ सपोर्ट र माया दिनुपर्ने हुनेछ। सो आशा गरेको छु सबैजना रेडी हुनुहुन्छ भनेर, मलाई अझ नै धेरै साथ सपोर्ट र माया दिनुहुन्छ भनेर। त्यसैले सबैजना तयार हुनुहुन्छ? धन्यवाद।
Thank you. म सम्पूर्ण महानुभावहरूलाई
अभियानका महासचिव र यहाँ उपस्थित सम्पूर्ण विक्रम बराललाई नेपाल आइडल बनाउनुपर्छ भनेर उपस्थित हुनुभएका सम्पूर्ण म हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसरी पोहोर पनि पोखराले नेपाल आइडल पाएको थियो, यसपालि पनि पोखराले अवश्य नेपाल आइडल पाउनेछ र हामी अवश्य यो विजय र्याली यही नै मनाउनेछौँ भन्ने यहाँलाई जानकारी गराउँदै पुनः एकचोटि यहाँहरूको अझ बढी भोटको आवश्यकता छ। सहयोग समितिमा रहेर जसले जसरी सहयोग गर्नुभयो, भोट गरेर सहयोग गर्नुभयो, देश विदेशका सम्पूर्ण विक्रम बराललाई जिताउ अभियानमा लाग्नुभएका र विक्रम बरालका फ्यानहरूप्रति हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तो सपोर्टको आशा राख्दै यहाँहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद र कार्यक्रमको समापन भएको घोषणा गर्छु। धन्यवाद।
कृपया हामीले एपी1 टेलिभिजनबाट आउनुभएका महानुभावहरूलाई पनि हामीले एउटा स्वागतको कार्यक्रम राखेका छौँ। त्यसैले।